यो कुलमान घिसिङलाई निकालेको र अर्को शाक्यलाई भित्राको भन्ने समाचार सुन्दा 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 मेरो कान चिलाएर आइसक्यो बिहानदेखिको। कुलमान आओस् कि जाओस् थाहा भएन, बत्ती चाहिँ जानु भएन, त्यति हो कुरो।
So hello everyone, welcome back my another video. Guys, आज बिहान बिहानै रुमबाट भ्लग स्टार्ट गर्नुको कारण के भन्नुहुन्छ भनेदेखि जस्ट देखिराख्नु भयो होला, म अहिले छु घुम्ने कुर्सीमा होइन। अनि मेरो यतापट्टि टेबल अथवा फ्यान होइन टेबल फ्यान भन्ने होइन, टेबलमा ल्यापटप छ, ल्यापटपमा यहाँ फाइल डाउनलोड हुँदैछ। अब हिजो त मैले गाइज तपाईँहरूलाई भ्लगमा देखाउन पाइनँ कि कुर्सी आइपुगेको थियो, यो सेटअप मैले देखाएँ, तर यहाँ फुल स्टुडियो सेटअप गरेर देखाएको थिइनँ। अब यसलाई फुल सेटअप त कसरी भन्ने, त्यही पनि जसरी एडजस्ट गर्न मिल्ने गरेको थिएँ। अब दुईवटा सामान जोडेको कस्तो खालको आयो त्यो कुर्सी भन्दाखेरि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मैले यसरी राखेको छु, यो चाहिँ निकाल्नु नै मिल्यो होइन। अब यति भएपछि त मलाई टक्क घुम्ने कुर्सी भइसकेपछि यहाँनिर काम गर्न सजिलो भयो होइन। अब यति सेटअप जोड्नको लागि मलाई लगभग लगभग 8000 अराउन्ड लाग्यो है। अब यहाँ गाजाङ गुजुङ धेरै छ, तर यो टक्क मिलाएर राख्न नसकेको अवस्था यस्तो छ। यो ठाउँै साँगुरो छ, लुगा नि यता झुन्डिरहेको छ, यता नि फालिरहेको छ, यता नि छ, तल पनि त्यस्तो भयो भन्नु होला। तर कसो भन्नुहुन्छ भनेदेखि अब ठाउँै छैन कसरी राख्ने त। अब घर नकिनिन्जेलसम्म यस्तै हो, जता पाए त्यति राखिन्छ होइन। बाँकी कुराहरू यस्तै उस्तै हुन्। अनि कस्तो लाग्यो त मेरो कुर्सी, घुम्ने कुर्सी? जस्ट अहिले बिहान बिहानै आइपुगेको थियो यो होइन। अनि मैले आउनु बित्तिकै यसलाई मिलाएर यसो एडजस्ट गरेँ, बसेँ, घुमेँ हेरेँ, ठिकै लाग्यो। त्यस पछाडि मैले भ्लग स्टार्ट गरेँ होइन। अब भनेदेखि नुहाइ धुवाइ गरौँ, अब भने अफिस पनि जानुपर्ने हुन्छ होइन। अनि यसो कमेन्ट गरेर भनिदिनु होला के कस्तो लाग्यो कुर्सी टेबल। यहाँ टक्क यहाँ बसेर माथि ल्यापटप हेर्नलाई सजिलो, चलाउन सजिलो। अब यो चाहिँ किन राखे यस्तो खतम भन्नु होला। यो चाहिँ यत्तिकै राख्दाखेरि चाहिँ यहाँ तल चाहिँ अप्ठ्यारो भयो कि यसमा राखेर चलाउन अलिकति घ्यार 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 गरेर अड्किन खोज्यो होइन। त्यस पछाडि मैले यो माथि राखेँ। कस्तो हुन्छ भनेदेखि त्यो माउस चाहिँ नभई हुँदैन क्या मलाई। अब पहिला कम्प्युटर सिकेँ हो नि त, ल्यापटप सिकेँ होइन। अनि त्यो एडिटिङमा चाहिँ लेयरहरू काट्नको लागि माउस अनिवार्य क्या, त्यो उम्लाले मिल्दै म सक्दै सकिनँ। त्यही भएर मैले चाहिँ होइन गर्नु त सकिन्छ तर अलिक ढिला हुन्छ कि, माउस हो भने चाँडो हुन्छ भनेर। अनि यता देउराहरूले कपी पेस्ट होइन, अनि control B control C control एसहरू गर्न सजिलो, देउरे हातले माउसले लेयरहरू ट्याग दिन सजिलो। त्यही भएर मैले चाहिँ माउस युज गर्छु नि त। सो अब भने नुहाइ धुवाइ गरिहालौँ अनि लागौँ अफिसतिर। जहिले हिँड्ने बेला हतार हुन्छ गाइस मलाई, जहिले हिँड्ने बेला हतार हुन्छ। फेरि मास्क लाएर हिँड्नु पऱ्यो है। अहिले प्रदूषण एकदमै बढेको अनि एलर्जीले पनि सताइरहेको मलाई त। ल गाइस लाग्यो, जहिले हतार गरेर हिँड्यो, यहाँ आइपुगेपछि चाहिँ ढिलै हुन्छ। जहिले कस्तो हुन्छ भनेदेखि म ड्युटीमा आउँदा धेरै जस्तो चाहिँ सरले मलाई पर्खिनुपर्छ कि मैले भन्दा नि। जहिले गाली खानु भने मैले दिनकै गाली खान्छु, जहिले ढिलो हुन्छ यार म अफिस आउनलाई, मतलब ड्युटीमा आउनलाई। के गर्छु गर्छु अब भने लागिहालौँ गाइस अफिसतर्फ है। भोक लागिसक्यो, 8 बजेर कति 13 मिनट गइसक्यो बिहान, यति बेलै भोक लाग्छ फेरि। अफिसमा आएर खाना खाएपछि एक कप कफी नखाइ हुन्न आफूलाई चाहिँ। फेरि यो यस्तो तितो छ नि, यस्तो तितो, यो धेरै महँगो खालको कफी हो हुन चाहिँ होइन। यो कति 400 ग्रामकै 1800 समथिङ कति पर्नेवाला कफी, मतलब हुन्छ नि राम्रो क्वालिटीको भन्न खोज्दा, महँगो खतरा है भन्न खोज्दा होइन। फेरि आफूलाई चिनी मन पर्दैन गुलियो, अनि चिनी नहाली खायो मुख बिग्रेर, अनि खाइसकेपछि चाहिँ फेरि प्रेसर हाई छ र पनि कफी नखाइ हुन्न मलाई। पहिला पहिला त झन् 4 कपसम्म खान्थेँ, अहिले चाहिँ दिनमा एक धेरै खाएँ भने 2 कप खान्छु प्रेसरले गर्दा। यसले फेरि डेन्जर गराउँछ। यति खाएपछि फेरि दिनभरि निद्रा लाग्दैन, किनकि अब 4 घन्टाभन्दा सुत्न पाइँदैन, 4 घन्टा 5 घन्टा धेरैमा, अनि दिनभरि मुख तन्केको तन्कै हाइहार, अनि त्यही भएर कफी त खानै पर्छ एक दुई कप त। अब यति खाएपछि बेलुका 4-5 बजीसम्मलाई फेरि उडेको चरा पनि पक्रिने जोस आउँछ। यसको मतलब यो होइन कि यो कफीले चाहिँ खत्रै एनर्जी आउँछ है भन्न खोजेको नै होइन, फेरि मोटिभेट गरे जस्तो हुन्छ। मतलब अलिकति तपाईँहरूको बानी छ भनेदेखि चाहिँ यो खायो भने चाहिँ केही एनर्जी चाहिँ आउँछ, त्यो अरू जस्तो चाहिँ हुन्न। सो तिमी नहुँदा म कुहिरोभित्र हराएको काग जस्तै भएको छु। Specially thank you so much है किसनपुरी भाइलाई है, यति मिठो कविता लेखेर पठाएकोमा। तिमी नहुँदा म कुहिरोभित्र हराएको काग जस्तै भएको छु, सत्रुङ्ग झोल हालेको अनि नुन नलागेको साग जस्तै भएको छु। तिमी नहुँदा म कुहिरोभित्र हराएको काग जस्तै भएको छु, सत्रुङ्ग झोल हालेको अनि नुन नहालेको साग जस्तै भएको छु।
जति सरफले घोटे पनि नहराउने दाग जस्तै भएको छु, सत्रङ्ग झोल हालेको अनि नुन नलागेको साग जस्तै भएको छु, तिमी नहुँदा म कुहिरोभित्र हराएको काग जस्तै भएको छु। Specially thank you so much यो माया गरेर मलाई मेसेन्जरमा यसरी पठाएर दाइ भ्लगमा वाचन गरिदिनु है भनेर भाइले रिक्वेस्ट गरिराख्दाखेरि मैले नगर्ने कुरै हुँदैन। भाइलाई मात्रै होइन, अरू तपाईँहरूलाई यो भिडियो कसले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई यस्तै इच्छा छ, यस्तोमा तपाईँहरूलाई रुचि छ भनेदेखि लेखेर पठाउनु होला। जानी नजानी सकि नसकी भए पनि वाचन गरेर ब्लग मार्फत म सुनाउनेछु। Thank you so much special Kishan Puri भाइलाई, मेरो एकदमै मिल्ने दोस्त कुमारको भाइ पनि हो ऊ चाहिँ है, एकदमै एकदमै सपोर्टेड भाइ है, बिजुलीबाट यति धेरै माया गर्नेहरूमध्ये ऊ पनि पर्छ है, एकदमै सपोर्टेड भाइ चाहिँ, thank you so much. अनि अर्को गजल पनि पठाएको छ, त्यो चाहिँ म नेक्स्ट भ्लगमा सुनाउँछु, किनकि यो भिडियो अलिकति लम्बिएला है। यो कुलमान घिसिङलाई निकालेको र अर्को साकेलाई भित्राको भन्ने समाचार सुन्दा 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 मेरो कान चिलाएर आइसक्यो बिहानदेखिको। कुलमान आओस् कि जाओस् थाहा भएन, बत्ती चाहिँ जानु भएन, त्यति हो कुरो। मान्छे जोसुकै आओस्, प्राविधिक निर्देशनमा प्राविधिक सञ्चालक जोसुकै आओस् मलाई थाहा भएन, तर बत्ती चाहिँ आइराखोस्। मेरो चाहिँ धारणा त्यो, कुलमान घिसिङ आउनुपर्छ भन्ने होइन, सबैको कार्यकाल होला एउटा होइन, आफ्नो नियम होला, अब नेपालमा जे गर्दा नि हुन्छ आफ्नै नियम होला त्यो, तर बत्ती जाने नियम चाहिँ ठिक हुनु भएन, बत्ती चाहिँ आइराख्नु पर्यो। अब यो कुरा सुन्दाखेरि फेरि तपाईँहरूको कान चिलायो होला मेरो जस्तै,
Stop it.
तर बिहानदेखिको यो पोस्ट हेर्दा र सुन्दा कानी गुजी छ र चिलाएको साँच्चै चिला। सो गाइज अहिले चाहिँ म छु कहाँ भन्दाखेरि जङ्गबहादुरको दरबार यानि कि एके नेटी होटल। यो रुख खोलेर देखाउँ अलिकति, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यताबाट नजारा देखाउँ। गाइज मौसम त अच्छा छ त अहिले होइन, तर 5 बजेर कति 57 मिनट पनि त गइसक्यो होइन, यति बेला त मौसम खत्रै हुने हो नि त। अनि यो चाहिँ अब मैले पहिला नै भिडियो बनाएको थिएँ, यसको बारेमा त अब कति बोल्ने होइन, तर तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भनेदेखि चाहिँ खास चाहिँ यो जुन देख्नु भएको छ नि, यो चाहिँ जङ्गबहादुरको दरबार रे पहिलाको। अनि यहाँ चाहिँ अब भित्र त अब मैले कतिचोटि डिनर गरेँ यो भित्र गएर भन्दाखेरि गरेँ होला मैले 3-4 चोटि त गरेँ कि। यो खास चाहिँ एके एति भन्छ नि, एके नेती पनि भन्छ, एके एति भन्छ नि, होटलको नाम चाहिँ त्यो हो। पहिला चाहिँ यो जङ्गबहादुरको दरबार थियो अरे होइन, यसलाई होटल बनाएर रहेछ। अनि भित्र चाहिँ मैले देखेको चाहिँ जङ्गबहादुर राणाहरूको चाहिँ फोटोहरू थुप्रो थियो कि हुन्छ नि, राणा शासनको बेलामा जुन ड्रेस लगाएर खिचिएका फोटोहरू हुन्छ नि राणाहरूको, त्यो सबै फोटोहरू देखाएको थियो। त्यही भएर अब जङ्गीको दरबार पनि भनौँ न यसलाई त होइन, जङ्गबहादुरको दरबार। यताबाट राम्रो देखाउनु। गाइज म एकेनेटीबाट त निस्किएँ है, भोक लाग्यो साह्रै, अफिस जाँदैछु अहिले, अन्त छु। अनि रात पनि पर्नु लाग्यो, 6:30 हुन लागिसक्यो अहिले बेलुकाको। अनि अब चाहिँ अफिस जान्छु म अहिले, अनि त्यसपछि एउटा चाउचाउ लगेर बनाएर खानु पर्ला, साह्रै भोक लाग्यो, अलिक ढिलै हुन्छ क्या आज अफिसबाट रुम जानलाई। सो कहाँ रोक्यो बाइकवाला? टिटिट अब हरेन बगाउनु पाउँदैन। अनि बालेनले यो गाड्छु भनेको थियो नि, टुकुचामा गाड्छु भनेको थियो, यो टुकुचा यही है गाइज। अस्ति नै पहिला चाहिँ यहीँ खाल्टा थियो, अब त्यो खाल्टा चाहिँ पुरिसक्यो होइन, अब अर्को खाल्टामा त गाड्ने होला नि बालेनले भने मान्छे चाहिँ। स्ट्याटस पढ्नु भएको छ कि छैन? मलाई अलिक कालो देख्यो होला गाइज। अहिले म भ्लग अफिसतिर गएर कन्टिन्यू गर्छु ल। ल म त रुममा नि आइपुगेँ गाइज, चाउचाउ पकाएर खान लागेको थिएँ, सरले फोन गरिहाल्नु भयो, हिँडिहाल्नु पऱ्यो। के को चाउचाउ पकाएर खान भ्याउनु। यहाँ मम्मीले तरकारी बनाउनु भएको छ, के हो यस्तो आलु बोडी त्यहाँबाट के भन्छ न्युटेला अथवा के अरे यसको नाम अर्को के मस्यौरा, न्युटेला या मस्यौरा जे पनि भन्छ। यहाँ पानी तताउनु भएको मम्मीले, ढेँडो पकाउने जग बिग्रिएको गाइज है, पानी तताउने जग बिग्रेपछि टेन्सन। अब फेरि म बसेर बनाउनै भ्याउँदिनँ, भोलि बिहानै ड्युटी जानुपर्छ। अब यता फेरि ल्यापटप अन गरेर लागिसकेँ म चाहिँ होइन गाइज। अब काम गरौँ। अब हाम्रो अब सिरियल पनि एडिट गर्नु पर्ने छ, भ्लग पनि। अब 2 घन्टा जति सिरियल, 2 घन्टा जति एडिट भ्लग पहिला सकौँ, त्यस पछाडि सिरियलमा 2-2.5 घन्टा बसौँ। अहिले अब 8 बज्यो, 9 10 11 12 1 बजीसम्म त काम गर्नु परेको नि रातिको होइन। 1 बजीसम्म काम गरेपछि सुत्यो भने नि 2 3 4 5 6 6 बजीसम्म सुत्यो भने पनि 5 घन्टा, अथवा यताउता निद्रा लागेन भने पनि 4.5 घन्टा जति त सुताइ हुन्छ। सो अनि यस्तै भयो आजको भ्लग होइन, अलिक फिक्का भइरहेको भ्लग। अब त्यही त हो नि, काम 12-15 घन्टा ड्युटी नै भ्याउनु, भ्लग पनि बनाउनु, एडिट पनि गर्नु, अनि त्यस्तै चलिरह है। राम्रो भ्लगहरू बनाउनै पाउँदैन, हप्तामा एउटा दुईवटा त अलिक राम्ररी बनाउँ न भन्छु, हुँदै हुँदैन त्यस्तै छ है। ल आजलाई भिडियो यतातिर व्यस्त गर्छु। को कोले यहाँसम्म भ्लग हेर्नुभयो कमेन्ट गरेर जरुर भन्नु होला। अनि कमेन्ट गर्दा पानको पातहरू मात्रै नपठाउनु होला, तपाईँहरूको मनको जिज्ञासा पनि राखेर पठाउनु होला। Thanks for watching, good night.